हुँदैछ, कति बजीसम्म गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ अनि के चेतावनी दिनुहुन्छ उहाँहरूको लागि?
आज जुन चाहिँ तपाईँहरूले मार्किङ गर्नुभयो नि, त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
यो हामीले अस्ति आएर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो र जब हामी यो चाहिँ सुरुवात चाहिँ अब बिचगल्लीदेखि गऱ्यौँ हामीले आज है। अस्ति आएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर अलिकति सामानहरू उहाँहरूको इन्क्रोचमेन्टको लागि चाहिँ पछि पछि हटाइदिनुहोस् भनेर चाहिँ हामीले गरेको थियो, तर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। आज पनि हामी डिमार्केसन गर्नु चाहिँ बिहिबार आउँछु भनेर भनेको थियो र सबैजना यहाँ उपस्थितै रहेछ र सबैजनाले हामीलाई सहयोगै गर्यो र हामीले यो नालीदेखि यता चाहिँ 3 फिट चाहिँ उनीहरूलाई अलि एडजस्टमेन्टको लागि चाहिँ हामीले दिएको छौँ, त्यहाँदेखि यता चाहिँ हामीले गरेको छौँ। तर उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो, एकदमै राम्रो भयो यो चाहिँ।
तपाईँले इन्क्रोचमेन्ट भन्नुभयो है, भनेपछि अब 3 फिट चाहिँ उहाँहरूले लिगलाइज गर्नुभएको तपाईँहरूले 3 फिट जग्गा चाहिँ
यसलाई लिगलाइज भन्दैन, यो चाहिँ कस्तो भन्यो भने अब हामीले यो नालीमाथि नालीदेखि यता हामीले उनीहरूलाई एउटा एडजस्टमेन्ट जस्ट टेम्पोरेरी मात्रै दिएको हो, मतलब जति बेला पनि हाम्रो नाली चाहिँ हामी खोलेर सफा गर्नु सक्नु त्योको लागि मात्रै दिएको हो। त्यस्तो उयो चाहिँ लिगली त्यो कन्स्ट्रक्सनको लागि दिएको चाहिँ होइन, त्यसको लागि दिएको होइन।
भनेपछि उहाँहरूले पर्मानेन्ट कन्स्ट्रक्सन गर्नु पाउँदैन भने यस्तो प्लानहरू कहाँ कहाँ छ तपाईँहरूको?
यस्तो प्लान अब यो त हाम्रो सुरुवात बिचगल्लीदेखि सुरु भएको छ है, अब धेरैवटा जग्गामा गर्नु छ। अनि योपालि जनताको पनि सहयोग पाएकोमा धेरै नै खुसी लागिरहेको छ। यो खालके काम अब योपालि फर्स्ट यही बोर्डले आएर गरेको होला मलाई जस्तो लाग्छ है, तर राम्रो पनि भयो, सबैको सहयोग पायो, त्यही पनि एकदमै खुसी लागिरहेको छ।
भोलिदेखि पनि यसरी नै फेरि दोकान अगाडि सारेर बेचबिखन गऱ्यो भने के कस्तो हुन्छ म्युनिसिपालिटीको?
म्युनिसिपालिटी थ्रुबाट त अब लिगली उहाँहरूलाई कानुनमै जानु पऱ्यो भने त अब कानुनमै जाइन्छ है, तर उहाँहरूले पनि हामीलाई यो सहयोग गरेको देख्दा त यस्तो हुन्छ जस्तो चाहिँ लागेको छैन।
यो कतिवटा पर्मानेन्ट कन्स्ट्रक्सन हुन्छ नि, जस्तो यसलाई चाहिँ के भत्काइन्छ अब?
यो चाहिँ अहिले हामीले सोचेको छैन। यो अब एकपल्ट हामी म्युनिसिपालिटी सबैको चेयरम्यान साहब, सिएनसी सबै बसेर एकपल्ट मिटिङ हुन्छ, त्यस पश्चात मात्रै हामी
यो सुन्नुहोस् न, यो चाडबाडमा यो फेरि दोकानहरू बढिन्छ नि, यो भाइटिका त्यस्तो बाहिर यहाँ त्यो पाउँदैन है पर्मानेन्ट चाहिँ अब के?
त्यो पाउँदैन, त्यो पाइँदैन, त्यो पाइँदैन अब हजुर त्यो पाइँदैन। किनभने जति जहाँनिर हामीले यो डिमार्केसन गरेको छ यहाँदेखि उनीहरूले उता राख्छु भनेर उहाँहरूले नै एकदम एक्सेप्ट गरिसक्नु भएको छ। त्यसले गर्दा हामी उहाँहरूसँग चाहिँ बिन्ती गर्छु योपालिदेखि चाहिँ दार्जिलिङलाई सफा राखिदिनुहोस्, आफ्नै जनताले दुःख नपाओस्, उहाँहरूको पनि राम्रो देख्छ, दार्जिलिङ पनि राम्रो देख्छ, देख्दा सबैलाई खुसी पनि लाग्छ हो। आज उहाँहरूको सहयोगले गर्दा चाहिँ त्यस्तो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको चाहिँ छैन।
यो आज त तपाईँहरूले यो जुन चाहिँ दोकान अगाडि ल्याउँछ त्यसलाई खालि रोकथाम गर्नुभयो, जुन चाहिँ यो माथितिर झुन्डाएको हुन्छ जस्तै पेपर प्लेटहरू भयो हाबीजाब यस्तो उयसको त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यसको पनि अस्ति मिटिङमा बस्दाखेरि चाहिँ एउटा कुरा चाहिँ गरेको छौँ, तर उहाँहरूको अहिले नै भर्खर हामी यो सुरुवात गरेको त हो, अहिले त सुरुवातमै छौँ है, भर्खर भर्खर। अब यतिको राम्रो जनताबाट सहयोग पाएपछि त त्यसमा पनि सायद उहाँहरूले सहयोगै गर्छ होला।
हो कि जति पनि त्यो सामानहरू अगाडि इन्क्रोचमेन्ट गरेर ल्याएको थियो, जनसाधारणलाई, जनतालाई, पब्लिकलाई धेरै गाह्रो भयो क्या हिँड्नुमा। अनि हामीले यो साँघुरो बाटोलाई चाहिँ हामीले अलिकति खुल्ला बनाउनुलाई आज हामीले म्युनिसिपालिटीको हामी मार्केट सेक्सन अनि हामीले कन्जर्भेन्सी टिम पनि आएको छ, अनि उहाँ दाजुहरू चेम्बर अफ कमर्सको अनि हाम्रो पथपसले सङ्घहरूको टिम मिलेर चाहिँ आज हामीले थर्सडेको दिन डिमार्केसन गर्ने हामीले डेट दिएको थियो। सो त्यही कार्यक्रममा आज
कतिवटा यहाँ पर्मानेन्ट कन्स्ट्रक्सन देख्छ नि जस्तो यो मुख्य दोकान, त्यसलाई चाहिँ के गरिन्छ, तोडिन्छ कि?
होइन, 3 फिटदेखि जो हामीले आज 3 फिटको नाम दिएको छ।
माने यहाँ बिल्डिङको अरिजिनल जो नाला छ त्यहाँबाट 3 फिट, कतिवटा दोकान त
हजुर
3 फिटदेखिको
पहिला नै बढिरहेको छ।
हजुर, त्यसलाई चाहिँ के गरिन्छ भनेको नि 3 फिट यो जस्तो अब यही यहीँ
त्यो बढेको पोजिसनलाई चाहिँ हामीले कन्सिडर गर्दैन, नालाको पोजिसनबाट 3 फिट।
3 फिटदेखिको जुन चाहिँ पनि बाहिर आएको छ, अब भोलिदेखि आउँछ, हामी त्यसलाई चाहिँ हामी एकदमै कारवाही गर्नेछौँ।
हजुर यो पर्मानेन्ट कन्स्ट्रक्सनलाई चाहिँ के गरिन्छ?
पर्मानेन्ट पनि 3 फिटबाट आएको छ भने हामी बसेर हेर्छौँ के छ, कुन चाहिँ पर्मानेन्ट आएको छ। हामीले हेर्दाखेरि त पर्मानेन्ट पनि 3 फिटदेखि भित्रै गएको छ उहाँ हेर्दा हुन्छ।
होइन, यता ब्याकपट्टि त।
अब यो।
ब्याकपट्टि पनि हामी हेर्छौँ नि, अहिले तपाईँहरूसँगै गएर हेर्छ के रहेछ। ल,
यो जुन डिमार्केसन गर्नुभयो नि, दोकानी तर्फबाट चाहिँ कस्तो रेस्पोन्स छ, के भन्नुभयो?
राम्रो रेस्पोन्स छ, राम्रो कोअपरेटिभ गरिरहेको छ अहिलेसम्म चाहिँ,
यो हामीले सोधेरै गरेको, उहाँहरूको अनुमति लिएर गरेको, यो हामीले आफ्नो मर्जी आफ्नो उयोले गरेको होइन हो। तर अब यहाँबाट उनीहरूले के हामीलाई अब थोप्छ भने हामी जे पनि गर्दैछ यो म्युनिसिपालिटीको या फिर यो बिएम एक्टको आधार अनुसार गर्दैछ। हामीले कसैमाथि यो हामीले उयो के अरे पक्षपात गरेको छैनौँ यहाँनिर।
इक्वल छ, सबैलाई इक्वल गरिरहेको छ।
सबैलाई इक्वल हो, सबलाई इक्वल। यहाँ आफ्नो पराया भन्ने कोही पनि छैन, यहाँ सबलाई इक्वल हो।
यो डिमार्केसन चाहिँ कता कता गर्नुहुँदैछ?
हामी चोक बजार सबै गर्छौँ। चोक बजारको सबै समाधान भएपछि चाहिँ हामी अरू जग्गा पनि जहाँ जहाँ इन्क्रोचमेन्ट भएको छ त्यहाँनिर जान्छौँ। हाम्रो बोर्डले चाहिँ जनताको लागि एकदमै फराकिलो हिँड्ने बाटो गर्ने कोसिस गरिरहेछ।
बिच गल्लीलाई प्रथमचोटि तपाईँहरूले किन गर्नुभयो यहाँनिर?
बिच गल्लीमै त सबभन्दा बेसी इन्क्रोचमेन्ट छ, यहीँ सबभन्दा ज्यादा साँघुरो छ। सो त्यही कारण हामी सबभन्दा पहिला यहीँ। ल।
अब त हुँदैन, अब गर्नै पर्छ उहाँहरूको सबैजनाको दार्जिलिङवासी हामीहरू।
त्यही हिसाबमा हिँड्नु पऱ्यो, जस्तो भन्नु त्यस्तै गर्नु पर्छ।